गरी अग्रज सबैलाई एकपटक जोरदार ताली बजाइदिनको लागि हाम्रो यस कार्यक्रमको दैलो उघारिसकेका छौँ। सबैजनाको ताली एकपटक तारा र जाओस् त। अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि बढाउनेछौँ। यति बेला तपाईँहरूको माझमा नेपाल ज्योतिष परिषद घोराही नगर कार्य समिति तन्त्र विभागका नगर अध्यक्ष बाहिरबाट सुनिरहनु भएको छ। देश तथा देश बाहिरबाट, स्वदेश तथा विदेश, तपाईँ जहाँ भए पनि तपाईँले यो आवाज सुनिरहनु भएको छ होला। सायद अहिलेको सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब लगायत विभिन्न किसिमका सामाजिक प्लेटफर्महरूबाट हामीलाई हेरिराख्नु भएको छ र यो आवाज सुनिरहनु भएको छ भने सम्पूर्ण अग्रजजीहरू गाउँदेखि सहर परिणत भइसकेका छन्। यिनी बाजाहरू देशैभरि मात्रै नेपालका विभिन्न कुना कन्द्रामा गुन्जिने लोकभाका, बेहोरा, कौडा, सालैजो र लोक एकल, विशेष गरी लोकदोहोरी लगायत विभिन्न किसिमका गीत सङ्गीतहरूमा परिणत हुने बाजाहरू, विश्वकै बाजाहरूको म्युजिक।
सबैलाई नमस्कार। यस बेला हाम्रो सम्पूर्ण कलाकार टिमहरू, पछाडि परेको गायक सामाजिक सञ्जालमा।
तपाईँहरूको माझमा हामी कति पनि ढिला नगरिकन हामी कार्यक्रमको विधिगत रूपमा बत्ती बालेर तपाईँहरूको माझमा कार्यक्रमलाई उद्घाटन गरे, यानि कि कार्यक्रमलाई अगाडि बढाइसकेपछि अब एकपटक नेपालीहरूले सम्झिनै पर्ने र नेपालीहरूको मन मस्तिष्कमा गुन्जिन सफल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्रै नभएर विश्वभरि रहिरहने नेपालीहरूले सम्झिने र राष्ट्रिय गानबाट हामी कार्यक्रमलाई झनै अगाडि बढाउन चाहन्छौँ। राष्ट्रिय गान भन्दा बित्तिकै हामी नेपालीहरूको मनमुटुमा बस्न सफल राष्ट्रिय गान, 1 मिनटको राष्ट्रिय गानबाट हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यानि कि दैलो उगारिसकेका छौँ, अझै पनि त्यसैमा थप ऊर्जासँगै अगाडि बढ्नेछौँ भन्दै राष्ट्रिय गानमा समित रहिदिनको लागि, समित भइदिनको लागि सम्पूर्ण यहाँ पाल्नुहुने अतिथिज्यू, अग्रज, अनुज, समकालीन पत्रकार, त्यसै गरी सुरक्षाकर्मी, त्यसै गरी आमा बुवा गर्दै सम्झिँदै राष्ट्रिय गानमा समित रहिदिनको लागि र राष्ट्रिय गान प्ले गरिदिनको लागि टेक्निसियन मित्रलाई अनुरोध गर्दै अहिलेको बसाइमा 1 मिनटको राष्ट्रिय गानमा समित गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईँहरूको माझमा राष्ट्रिय गान भन्दा बित्तिकै सबैको मनमा त गुन्जिरहन्छ नै। तपाईँहरू सबैजनाले साथ र माया दिइरहनु भएको छ, अझै पनि साथ दिइरहनुहुनेछ, माया गरिरहनुहुनेछ भन्दै स्वागत मन्तव्यको लागि एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला। यस कार्यक्रमको लागि स्वागत मन्तव्यको लागि आउँदै हुनुहुन्छ शालिग गन्धर्वज्यू।
धन्यवाद उद्घोषक मित्र। र आज यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, यी पत्रकार साथीहरू, कि सुरक्षाकर्मीहरू, कि टाढा टाढाबाट झाँकी जुलुस ल्याएर आउनुभएको छ हाम्री दिदीबहिनी तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई यो लोकबाजाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्।
र अब म जस्तो व्यक्तिलाई यो स्टेजमा बोल्ने मौका दिनुभयो उहाँहरूले, म उहाँहरूलाई, यो आयोजक कमिटीलाई पनि धेरै धेरै मुरी मुरीमा धन्यवाद दिन चाहन्छु। तर स्टेजमा आइसकेपछि अब केही न केही कुरा मैले भन्नै पर्छ। यहाँ सबैलाई त राम्रोहरूलाई थाहा छ, लोकबाजा सम्बन्धीको यो कार्यक्रम हो। लोकबाजा यहाँ झाँकी जुलुसहरू हामी सबै लोकबाजा ल्याएर आएका छौँ। हामीभन्दा पनि अग्रज अग्रज मान्छेहरू हुनुहुन्छ, पढे लेखेका विज्ञ मान्छेहरू हुनुहुन्छ। उहाँहरूले लोकबाजा सम्बन्धी पाठ पनि पढाउनुहुन्छ, धेरै कुराहरू बुझ्नु भएको छ, तर भनिरहनु पर्ने कुरो छैन। तर वास्तविक यो स्टेजमा आएपछि लोकबाजा सम्बन्धीको यो कार्यक्रममा मैले पनि केही कुरा राख्नुपर्ने हुन्छ, जाने नजाने भए पनि केही अब कुनै कोही कुरा त्रुटि भएछ भने क्षमा माग्न चाहन्छु म हजुरहरूसँग। यो लोकबाजाको अहिले जुन सुन्नु हामीको यो कुरा भएको छ, उठेको छ, यो कार्यक्रम भएको छ। यो लोकबाजा भनेको वास्तविक यहाँ सबैलाई थाहा छ छन त, वास्तविक नेपाली लोकबाजा भनेको के के चिजलाई भनिन्छ, कतिवटा हुन्छ लोकबाजा। लोकबाजा त भन्यौँ हामीले, त्यो लोकबाजा कुन कुन बाजा लोकबाजामा पर्छन्, तर तिनी लोकबाजालाई बनाउने साधन स्रोत कहाँबाट ल्याउनुपर्छ, कहाँबाट तयारी हुन्छ भन्ने कुरो लोकबाजाको कुरा मात्रै गरेर होइन, लोकबाजाको बारेमा व्याख्या विश्लेषण पनि गर्न सक्नुपर्ने हुन्छ। लोकबाजा मुखले मात्रै लोकबाजा होइन, मुखले मात्रै लोकबाजा भनेर हुँदैन। लोकबाजामा लाग्ने साधन स्रोत कहाँ पाइन्छन् अनि कसरी पाइन्छ, कसरी तयार गरिन्छ।
मादलमा त्यस्तै, सारङ्गीमा त्यस्तै, हार्मोनियममा त्यस्तै, किबोर्डमा त्यस्तै, बाँसुरीमा त्यस्तै धेरै किसिमका हुन्छन् भन्दै यति बेलाको बसाइमा भने तपाईँहरूको माझमा अत्यन्तै प्रिय व्यक्ति हुनुहुन्छ चुट्का भजनका सल्लाहकार नारायण रिजालज्यूलाई अतिथि सिटासन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र स्टेजसम्म आइदिनुहोला। त्यसै गरी आफ्नो कला संस्कार संस्कृतिको संरक्षण नियन्त्रण अति लगनशील भई सक्रिय भूमिका निभाउनुहुने सल्लाहकार श्री प्रदीप विक र सुन्तली घरतीज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। कति राम्रो सफा अक्षरमा लेख्नुभएको, कति शुद्ध अक्षर लेख्नुभएको, म अहिले चाहिँ अल्मलाएको छैन है, उहाँको राइटिङ एकदमै राम्रो रहेछ। त्यसै गरी अबको बसाइमा भने तपाईँहरूको माझमा क्रमशः रूपमा हामी प्रस्तुतिहरूलाई यसरी नै जोड्नेछौँ। हाम्रो आमा समूह का सम्पूर्ण टिमहरू पनि तयारी अवस्थामा रहिदिनु होला। हामी एकैछिन त्यो प्रस्तुतिहरूलाई पनि जोड्नेछौँ। लालीगुराँस टिमका सम्पूर्ण टिमहरू, लालीगुराँस टिम भन्दा बित्तिकै फेरि कहाँको भन्ने सोच्नुहोला, घोराई मजगाईदेखि आउनुभएको सारी समूहको टिम छ, उहाँहरू पनि तयारी अवस्थामा रहिदिनुहोला। तपाईँहरूको माझमा यो जानकारी गराउँदै हजुरहरू तयारी अवस्थामा रहिदिनुहोला सबैजना प्रस्तुतिको लागि भन्दै अहिलेको बसाइमा स्वागत मन्तव्यको लागि तपाईँहरूको माझमा स्वागत मन्तव्यको लागि मैले भन्न खोजेको होइन, तर स्वागत नृत्यको लागि अब आउँदै हुनुहुन्छ तपाईँको माझमा हाम्रो अत्यन्तै लगनशील प्रिय बहिनी, सबैको मनमुटुमा बस्न सफल कलाको अत्यन्तै रुचि राख्ने राम्री मान्छे अनि हाम्री मान्छेको टिम आउँदैछ। मालिका श्रेष्ठजीको टिमले स्वागत नृत्य प्रस्तुतिको लागि स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु र उहाँको लागि म्युजिक तयारी अवस्थामा राखिदिनुहोला। मालिका श्रेष्ठज्यू, त्यसै गरी मुस्कानज्यू, त्यसै गरी नृत्य। आहा, नाम पनि कति।
देवी भवानी रघुत पन्ना भयो, जानुवा मालिकान भाषामा तुल्यायो। त्रिना भवनाथि सकति छौ तिमी कालिका माई, गन्धर्वले मङ्गल गाउँछु राम हो राम। श्रीमा सदा शिव परचन्ना थियो अगम तुरित बाट उता पन्ना। भैरम सरस्वती मारुद्रा गणेश श्रीमा परिगत हो। निरङ्कार निर शून्य जल सिते माई आफै नारायण ब्रह्म र विष्णु महेश्वरपति श्रीका गुणैले जुमादेव।
दानुवा मारिकन भस्म तुल्यायो किरण भवन कि सतकी छौ तिमी कालिका माई मनको इच्छा देवी पुर्याइदेऊ राम हो राम। जय माई सरस्वती जगत तिमी नाम सुनियानेर गन्धर्व पनि साँझ बिहान पुगार तिम्रो भगतीलाई रचे हो राम। सिंह र बाहन चलिन्छ र कालिका माई प्रगट छतिर जय भूत पन्न सिंह बाण चली हिँड्छौ र कालिका माई राम हो। प्रगट छतिर जय भूत पन्ना हात डमरू प्रभु खरली खपरू धूप र जङ्कार थान राम हो राम। जय माई भगवती जाग्रत तिमी नाम सुनियानेर गन्धर्व पनि साँझ बिहान पुगार तिम्रो भगतीलाई रचे हो राम। अम्बिका कालिका भने माला बजाली चण्डिका देवीको अन्त पाउनु छैन तमारा थानैमा सही सही नङ्गरा गरी खर्दछु कालीको माई कलङ्की अवतारमा हो। शङ्ख धुली पूजा त साँझ बिहान देश र दुनियाँ प्रभु ल्यायो नर नाम कालीको मैले त वर दिन्छन् भनी हैगम चल्यो पूर्व पश्चिम राम हो राम। जय माई सरस्वती जाग्रत तिमी नाम सुनियानेर गुजिया पनि साँझ बिहान पुगार तिम्रो भगतीलाई रचे हो राम। यो नेपालको मैले अघि नै पनि भनिसकेको थिएँ, यो सबैभन्दा सारङ्गी जो सारे ग पतिनिता भन्छ, यो सारङ्गीले निकालेको स्वर हो। यो जति जति पनि यो चाहिँ सङ्गीत विषयमा आउँछ, पहिला मङ्गल धुनले जन्माएको चिज हो यो। यसलाई भनिन्छ कि सरस्वती माताको यसले जाप गरेर हामीले यो सरस्वती माताको पहिलो चाहे सोरेटी नाच्नुहोस्, चाहे भैली नाच्नुहोस्, चाहे अरू कुनै नाच्नुहोस्, पहिला सरस्वती माताको पूजा। यो सरस्वती माताको यो भगवतीको मङ्गल गाएर यो जो कुनै नाच पनि कुनै पनि संस्कृति कुनै पनि संस्कार छ यो कालको यो हुन्छ। र त्यसै कारणले गर्दाखेरि हामीले पहिला मङ्गल धुनलाई पहिलो प्राथमिकता दिएको छु। तर सबैभन्दा जेठो धुन भनेको सङ्गीतको जेठो धुन भनेको मङ्गल धुन हो। यही केही कुराहरू राखेर म हजुरहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
लोक बाजा, लोक सांस्कृतिक जोगाव अभियानका कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिहरूमा म सुशीला नेपालीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमलाई साथ दिनुहुने सम्पूर्ण ठाउँबाट उपस्थित हुनुभएका सभ्य र भव्य रूपमा सफल पार्नुहुने सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार फेरि पनि व्यक्त गर्न चाहन्छु। एकदमै राम्रो खुसीको कुरा छ, हाम्रो नेपालको पहिचान भनेको हाम्रो लोक सांस्कृतिक हो। त्यसै क्रममा आजभोलि लोप हुन गइरहेको यस कार्यक्रमलाई जोगाउ अभियानका आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउने दिनहरूमा पनि यस्तै कार्यक्रमको एकदमै आवश्यक छ भन्न चाहन्छु। यति भन्दै हाम्रो प्रतिभाहरू धेरै छ, अरूको पनि पालो आउनुपर्छ भन्दै म एउटा हजुरहरूलाई एउटा गीत सुनाउन गइरहेकी छु। धेरै वर्षपछि गाउँदैछु, गाउने कोसिस गर्दैछु भन्दै आफ्नो प्रस्तुति सुरु गर्न गइरहेकी छु। मलाई गीतमा साथ दिनुहुन निमा गन्धर्वलाई पनि स्टेजसम्म आइदिनु हुन अनुरोध गर्दछु।
के म नेपाली होइन र? हाम्रो दाङमा पनि गर्व गर्न लायकको कलाकार हुनुहुन्छ। लक्ष्मी महतो बहिनीको डान्स पनि हामीले हेऱ्यौँ, कति राम्रो डान्स गरेर जानुभयो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यति बेला यहाँ विभिन्न जात जातिको आदरणीय व्यक्तित्वहरू आउनु भएको छ र जुन राष्ट्रिय गानमा भनिएको छ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली जस्तै अहिले हामी विभिन्न जात जाति भन्दा पनि हाम्रो जात एउटा मात्रै जात भनेको हामी नेपाली हो र हामी नेपाली हुनलाई हामीलाई गर्व छ। हाम्रो देश नेपाल संसारको सबैभन्दा राम्रो देश छ। केही समय अगाडि विदेशबाट मेरो प्रोफेसर आउनुभएको थियो, उहाँ हिन्दू धर्म मान्नुहुन्छ। उहाँलाई मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हेलिकप्टरमा राखेर मुक्तिनाथ, कैलाशनाथ हुँदै मुक्तिनाथ लगे। जब मुक्तिनाथमा उहाँ आउनुभयो, उहाँले भन्नुभयो तिमीहरूको देशमा त शिव भगवान जन्मेको देश हो यो, तिमीहरूको देशमा सबै चिज यहीँ छ। भनेपछि हामी त्यति धनी छौँ, हामीसँग संस्कृति छ, सबैभन्दा त हाम्रो संस्कार संसारकै उत्कृष्ट छ। रातको 12 बजे पनि हाम्रा पाहुनाहरू आउनुभयो भने हाम्रो हाम्रो बिस्तरा छोडेर पनि उहाँहरूलाई सम्मान गर्छौँ। हामी त्यो हो नेपाली हो। हामी सिन्की र भातमा रमाउँछौँ। हामीलाई सिन्की भए टाढाबाट तपाईँहरू रातको 12 बजे पनि आउनुहोस्, तपाईँको श्रीमतीले तपाईँको आमाले सिन्की र भात पकाएर खुवाउनु भयो भने हामी चुपक्क सुतिहाल्छौँ। सानो एउटा नवजात शिशु जसरी आमाको काखमा सुत्छ त्यसरी हामी सन्तुष्टि छौँ। हामी भित्रै त्यो खुसी छ। हामी नेपालीमा सबै छ। हाम्रो खानाका कुरा गर्नुहुन्छ भने दाल छ, भात छ, तरकारी छ, अचार छ, साग छ, गाजर छ, मुला छ, सबै ब्यालेन्स डाइट छ। संसारको सबैभन्दा उत्कृष्ट खाना हाम्रो नेपालीहरूको छ र सत्यता छ हामीमा। र हजुरहरू यो जुन बाजालाई विश्व सामु पहिचान दिलाउने उद्देश्यले यहाँ एउटा सम्मेलन गर्नुभएको रहेछ। यो सम्मेलनमा आएर मलाई पनि बोल्न दिनुभयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो घरमा बिहे हुन लाग्यो भने सबैभन्दा अगाडि हामीले गन्धर्व जातिलाई राख्छौँ। नरसम्मा बाजा बजाएर हाम्रा बिहेहरू सुरु हुन्छन्, हो कि भनिदिनुहोस्? हो, त्यो बाजाको विश्वले पहिचान गर्न जरुरी छ। र हामीसँग हाम्रा संस्कृति जोगाउने झाँक्री दाई भाइहरू आउनु भएको छ। हुन त अहिलेको म आफै चिकित्सक, म बालरोग विशेषज्ञ, तर कहिलेकाहीँ झाँक्रीहरूको विश्वास पनि हामीले दिनुपर्छ। कैयौँ पटक आमाहरूले मान्नु हुँदैन, डाक्टर साहब मेरो बच्चालाई ज्वरो आयो, सिजर आयो, झट्का आयो, म एकैछिन भयो भने झाँक्रीलाई देखाउन चाहन्छु। मैले जानुस्, तपाईँको मनले शान्ति हुन्छ भने जानुस् झाँक्रीलाई गएर भेट्नुहोस्, झाँक्रीले दिएको आशीर्वाद पनि लाग्छ। त्यो आत्मविश्वास जित्नु भएको छ तपाईँहरूले हाम्रो गाउँ समाजको, त्यसको लागि पनि हजुरहरूलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। र गन्धर्व जातिलाई अगाडि बढाउने जुन अभियानमा जोडिनु भएको छ आदरणीय व्यक्तित्व सुशील गन्धर्वजी, उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँको लागि पनि तपाईँहरूले एकपल्ट ताली फेरिदिनुहोस्। कक्षा 9 को नेपाली वर्णमालामा 148 नम्बर पेजमा नेपाली मौलिक बाजा संस्कृतिको बारेमा लेखिएको छ र त्यो विद्यार्थी हो दाङको सुशील गन्धर्व। उहाँले हाम्रो दाङलाई इज्जत दिनुभएको छ। दाङको हिरा उहाँ एउटा हामीहरूले सम्मानका साथ उहाँलाई भित्री हृदयबाट सम्मान गर्नै पर्छ। सत्यताको जहिले पनि विजय हुन्छ र सुशील गन्धर्व जस्ता हिराहरू हाम्रो दाङमा छन्, हाम्रा कलाकारहरू हाम्रो दाङमा छन्। त्यो कलाकारहरूलाई विश्व सामु अब चिन्न जरुरी छ र हामीले नै चिनाउनेछौँ। यति भन्दै हजुरहरूको यो जुन सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो नेपालीहरूलाई एउटै मालामा गाँस्ने जुन उद्देश्यका साथ हजुरहरू बढ्नु भएको छ, हजुरहरूलाई बधाई तथा शुभकामना छ। र म एउटा चिकित्सकको नाताले 5वटा कुरा हजुरहरूलाई भन्नै पर्ने हुन्छ। प्रशस्त मात्रामा, पर्याप्त मात्रामा सुत्नुहोला। नम्बर 2, बिहान सबेरै उठेर आफ्नो शरीरको लागि श्रम दिनुहोला। नम्बर 3, पिसाब पानी जस्तै सफा हुनु पर्यो, प्रशस्त पानी पिउनु होला। नम्बर 4, स्वस्थ खानेकुरा। मैले खानेकुराको बारेमा अघि भनिसकेँ, हामी नेपालीहरूको खाना बेस्ट छ, संसारकै उत्कृष्ट खाना छ।
सबैभन्दा महत्त्वपूर्ण र अन्तिम भनेको सोचाइ। तपाईमा सकारात्मक सोचको विकास हुनु पर्यो। तपाईभित्रै त्यो खुसी छ। जब तपाईमा सकारात्मक सोचको विकास हुन्छ, तपाई खुसी हुनुहुन्छ, तपाई सुखी हुनुहुन्छ, तपाई स्वस्थ हुनुहुन्छ। र जिन्दगीमा तीनटा कुराको अनुशासनमा हुनुपर्छ तपाईँहरू। एउटा सत्यता अपनाउनु होला, त्यसलाई निरन्तरता दिनुहोला र सेवा गर्नुहोला। यही भयो भने तपाईँ खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। र बिहानीको समयमा गाउँ गाउँमा अहिले हाम्रा दिदीबहिनीहरू नाच्ने गर्नुहुन्छ। त्यो कार्यक्रम अहिले यहाँ दाङमा मात्रै छैन, राजधानी काठमाडौँदेखि भारतको लखनऊसम्म र इस्लामाबाद पाकिस्तानसम्म पनि त्यो कार्यक्रम भइरहेको छ। र हजुरको गाउँघरमा आइसकेको छ होला, नजिकको केन्द्रमा गएर हजुरहरू स्वस्थ बन्नुहोला, मस्त बन्नुहोला, व्यस्त बन्नुहोला। सबैको जिन्दगीमा सुन्दरता छाओस्, सबैको जिन्दगीमा खुसियाली छाओस्, यही शुभकामना छ। Thank you, धन्यवाद।